क्षति हुन्छ। त्यही भएर चाहिँ हामी चुपचाप बसेको। यदि दुर्गा दाइले चाहिँ नकारात्मक गर, तिमीहरूले अब मेरो अभियन्ताहरूले मेरो लागि के गर्छौ भनेर हिसाबले गर्न लाग्यो भनेदेखि अनि देश र जनतालाई थाहा हुन्छ कि दुर्गा दाईको अभियन्ताहरूले केही कर्म गर्न सक्छ र त्यतिखेर थाहा हुन्छ।
आज रिहा नभए तपाईँहरूको आन्दोलन कसरी अघि बढ्छ?
आज रिहा भयो भने हाम्रो आन्दोलन एकदम उग्र रूप लिन्छ। अहिले नै यत्रो रूप लिइसक्यो, अब पनि रिहा भएन भनेदेखि यो कुरा सरकारलाई हेक्कर होस् कि कस्तो रूप लिन्छ। दुर्गा प्रसाई नै हो नेपालमा सबैभन्दा तहल्का मचाउने रूप, देवीको रूप पनि हो, उग्र रूप पनि दुर्गाकै आन्दोलन रूप लिन्छ, अरू कसैको आन्दोलन। सबै पीडित र सर्वहारा भुइँ मान्छेलाई न्याय दिने पनि दुर्गा नै हो।
दुर्गा प्रसाईलाई जाल झेल गरेर जेलभित्र हाल्ने लवस्ता र मारेका पाटेर तस्कर बिचौलिया बलात्कारीहरूको 13 दिनको क्रिया आजै गर्छ। आज पनि निक्लिनु भएन भने नेपाली जनताले दुर्गा प्रसाई राखेको हिरासत भत्काएर निकाल्न सक्छ। न्यायालयलाई हामीले विश्वास गरेर दशौँ दिनमा भएको छ, अझ छोड्नै पर्छ। के भने दुर्गा प्रसाईको अभियानमा आएका मध्यवित्त ब्याङ्क, इन्सुरेन्स, नेपाल सरकारले घरबार विहीन बनाएका मान्छेहरू दुर्गा प्रसाई नलिकन यसपालिको दसैँ मान्दैन भनेका छन्। यो लवस्तर सरकार, यो बिचौलिया सरकार राज्य सत्ता नेपाली जनतालाई सडकमै बुझाएर भाग्ने अवस्था बनाउँछ।
दुर्गा प्रसाईलाई चाहिँ खास कसले फसाउन लागिरहेछ पछिल्लो समय, ठ्याक्कै खुलाइदिनुहोस्।
केपी शर्मा ओलीले, सिङ्गो केपी शर्मा ओलीले हो, यो अरू कसैले होइन। प्रधानमन्त्री पदले हो। एमाले त हाम्रो पहिलो हामीसँग हारेको।
दुर्गा प्रसाईलाई रिहाई भएन भने दसैँ तिहार छठ पर्व हामी यही रोडमा मनाउने छौँ र माइती मण्डल हाम्रो ससम्मान साथ दुर्गा प्रसाईलाई रिहाई होस्। ऊ हिजो आएको छ, आज दुर्गा प्रसाई रिहा भनेर उसको पनि एउटा इज्जत हुन्छ। यदि दुर्गा प्रसाई रिहाई भएन भने केपी ओलीको सोराना फटायौँ भन्ने कुरा हामी सोचेर हिँडिरहेका छौँ। दाइसँग मेरो बिहान भेट भइसकेको छ। दुर्गा प्रसाई दाइले स्वयं भन्नुभएको छ, भाइ म आज छुट्छु, 98% विश्वास गर्नु मेरो भनेर भनिसक्नु भएको छ। र
प्रधानमन्त्रीको कुर्सीलाई मैले भन्ने, उहाँले भन्ने हो भूकम्प हामीले ट्याक्स तिरेको पैसा तलब भत्ता खाएर बसेर यी सारा सुरक्षा निकायलाई परिचालन गर्न सक्ने, जनशक्ति परिचालन गर्न सक्ने, मैले बाढी ल्याएको हो, मैले भूकम्प ल्याएको हो, मैले पहिरो लडाएको हो, थाहा हुन्छ भन्न लाज लाग्दैन? लाग्छ कि लाग्दैन? अध्यक्ष दुरेन्द्र राईज्यू, विभिन्न जिल्लाबाट अञ्चलबाट नेतृत्व गरेर आउनुभएका अञ्चल प्रमुखज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, आफ्नो कार्यव्यस्तताको बावजुद महान चाड विजय दशमी नजिकले गर्दा पनि हाम्रा मुटुका धुकधुकी आदरणीय दुर्गा प्रसाईज्यूको रिहाईको लागि पूर्व मेचीदेखि पश्चिम कालीबाट स्वतःस्फूर्त आउनुभएका मेरा आदरणीय प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् नागरिक बचाउ महाअभियानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय राष्ट्रवादको न्याय अभिवादन, जय राष्ट्रवाद। म के भन्न चाहन्छु भने केपी शर्मा ओली एउटा व्यक्ति होइन, यो देशको नेतृत्व हो। देशको नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा धेरै साथीहरू पढ नपढे पनि आज तपाईँको चाहिँ बोइङ चढेर विदेशी मुलुकमा गएर काम गरेर आइसक्नु भएको छ र हातमा आइफोन बोकेर आज तपाईँको युट्युब, ट्विटर, फेसबुक चलाएर धेरै कुराहरू नपढे पनि पढेर जान्नु भइसकेको छ। र म भन्न चाहन्छु, यहाँबाट हामी हिँडेर 800 किलोमिटर पार गरिसकेपछि यहीँ हाम्रो पहिलेको नेपाली भूभाग दार्जिलिङ र सिक्किम पर्दछ। दार्जिलिङ सिक्किमको सरकार कस्तो छ हेर्नुहोस्। तपाईँको एउटा गोठ चुहिने भयो, तपाईँको एउटा भैँसी बिरामी भयो, तपाईँ बिरामी हुनुभयो, तपाईँले कुनै पनि आर्थिक समस्या पर्यो भने राज्यले आएर तपाईँलाई आर्थिक सहयोग गर्छ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाल यस्तो देश भयो अहिले, नेपाल यस्तो देश भयो, सबैभन्दा बढी ट्याक्स तिर्ने देश नेपाल र सबैभन्दा बढी सुविधाबाट वञ्चित हुने देश नेपाल। म तपाईँहरूलाई स्मरण यो गराउन चाहन्छु, 2072 सालको भूकम्पमा तपाईँहरू नढाँटिकन छातीमा हात राखेर भन्नुहोस्, राज्यबाट तपाईँहरूले केही राहत पाउनुभयो? पाउनुभयो? 77-78को कोरोनामा तपाईँहरूले केही राहत पाउनुभयो भने म किसान दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, 79-80मा तपाईँको लम्की स्किन भन्ने एउटा रोग आयो। लम्की स्किनले तपाईँका गाई भैँसी गाई गोरुहरू सबै मरे। किसानहरूले बर्खाको बेलामा जोत्नुपर्ने गोरुहरू तपाईँको चाहिँ मरे। तर सरकारले तपाईँको एक रुपियाँ पनि राहत दिएन, हो कि होइन साथीहरू भन्नुहोस्। 79-80मा किसान दाजुभाइहरूलाई म भन्न चाहन्छु, 79-80मा तपाईँको तराईमा एउटा यस्तो रोग आयो, त्यो रोगले गर्दाखेरि तपाईँको धेरै जस्तो धानमा बाली के अरे बाला लागेन, तर राज्यले तपाईँलाई एउटा पनि तपाईँलाई चाहिँ राहत दिएन। त्यो भन्नुहोस् साथीहरू, स्वतःस्फूर्त भन्नुहोस् न, किन नुन खाएको कुरा जस्तो भन्नुहोस्, चेलीबेटीहरू बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस् तपाईँहरू। यदि हामी यसरी नुन खाएको कुखुरा जस्तो ओइल्याएर र झोक्राएर बस्यौँ भने राज्यले हामीलाई दमन गरिरहन्छ, जहिले पनि शोषण गरिरहन्छ। त्यसैले तपाईँ हामी वीर गोर्खालीको सन्तान जस्तो सगरमाथाको देश, भृकुटी र सीता जन्मेको देश, आज तपाईँको चाहिँ अघि हाम्रो पूर्ववक्ता मित्रले भन्दै हुनुहुन्थ्यो, एउटा सुत्केरी महिलाले छातीमा बच्चा चेपेर दुध खुवाउँदै, एकापट्टिको छातीमा दुध खुवाउँदै हुनुहुन्थ्यो भने अर्कोपट्टिको छातीमा तपाईँको चाहिँ गोली लागेको थियो। त्यसरी बच्चाको अमरसिंह थापा, वीर बलभद्र कुँवर जस्ता, भीमसेन थापा जस्ताले जगाएको देश आज हामी डिप्रेसनका शिकार भएर नुन खाएको कुखुरा जस्ता भइसक्यौँ। तपाईँहरू जाग्नुपर्छ, लाग्नुपर्छ, उठ्नुपर्छ। जाग्नुहुन्छ कि जाग्नुहुन्न? र अर्को कुरा म भन्न चाहन्छु, आजभन्दा 3 दिन अगाडि तपाईँको अविरल वर्षाका कारण तपाईँको यो देश तपाईँको चाहिँ राजधानी लगायत विभिन्न मुलुकमा बाढी पहिरो र डुबान भयो। आज त्यो देशको केपी ओलीसँग मेरो व्यक्तिगत दुश्मनी छैन, तर म एउटा प्रधानमन्त्रीको कुर्सीलाई के भन्न चाहन्छु, गृहमन्त्रीको कुर्सीलाई के भन्न चाहन्छु, परराष्ट्र मन्त्रीको कुर्सीलाई के भन्न चाहन्छु भनेदेखि आज ती मान्छेहरू न्यायको भिख माग्दै गर्दाखेरि, उद्धारको पर्खाइमा बस्दै गर्दाखेरि आज तपाईँको त्यो बिहे बटुलोमा ससुराली जाँदा चढ्ने हेलिकप्टर, यिनीहरूका भ्रमणमा जाँदा चढ्ने हेलिकप्टर, पार्टीका कार्यक्रममा जाने चढ्ने हेलिकप्टर आज के कारणले उडेन र ती मान्छेहरू मर्नु पर्यो, उद्धार भएन, त्यो कुराहरू तपाईँहरूले जवाब दिनुपर्छ साथीहरू। र त्यस्ता भ्रष्टाचार तस्कर दलालहरूलाई, माफियाहरूलाई हामीले लखट्न तयार हुनुपर्छ। मङ्सिर 7 हामीले त्यत्तिकै भनेका छैनौँ, मङ्सिर 7 भ्रष्टाचारको पत्ता साफ भनेका छौँ हामीले। र म भन्न चाहन्छु, यहाँ नेतालाई आक्षेप लाउँदै गर्दाखेरि सबै नेता नराम्रा छैनन्, केही राम्रा नेता पनि छन्। र यो देश सबैभन्दा बढी कङ्गाल बनाउने धमिरा र माफियाहरू भनेका यहाँका 16 जना माडे, जो बर्माबाट चप्पल लगाएर खाली खुट्टा आएका माडे र यहाँका कर्मचारीहरू हुन्। यहाँका 90% कर्मचारीहरू भ्रष्टाचारी छन्, घुसखोरी छन्। आज कर्मचारीहरूले एउटा पिउनले, एउटा खरदारले, एउटा मालपोतको खरदारले, सुब्बाले आज अरबौँ अरब भ्रष्टाचार गरेको छ। आज टेबल मुनिबाट पैसा नछिराइकन तपाईँको काम हुँदैन। यो कर्मचारी र अहिलेको स्थानीय तह यहाँका चाहिँ वडा अध्यक्ष, वडा सदस्य, वडा सचिवहरू भनाउँदा यति भ्रष्ट छन्, यति भ्रष्ट छन् भनी साध्य छैन। र म के भन्न चाहन्छु भने मैले अहिले पनि भने अवगत गराएँ, प्रधानमन्त्रीको कुर्सीलाई मैले भन्ने, उहाँले भन्ने हो भूकम्प हामीले ट्याक्स तिरेको पैसा तलब भत्ता खाएर बसेर यी सारा सुरक्षा निकायलाई परिचालन गर्न सक्ने, जनशक्ति परिचालन गर्न सक्ने, मैले बाढी ल्याएको हो, मैले भूकम्प ल्याएको हो, मैले पहिरो लडाएको हो, थाहा हुन्छ भनेर भन्न लाज लाग्दैन, लाग्छ कि लाग्दैन? अनि यस्ता मान्छेहरूलाई अब तपाईँ हामीले लखेटाउन भनेदेखि हाम्रा भावी पुस्ताले हामीलाई धिक्कार्नेछ, सराप्नेछ। त्यसैले यो हाम्रो नागरिक बचाउ महाअभियान, राष्ट्र राष्ट्र धर्म संस्कृति नागरिक बचाउ महाअभियान किन र के को लागि म तपाईँलाई संक्षिप्त भन्न चाहन्छु। तपाईँ हामीलाई शिक्षा, स्वास्थ्य, रोजगार ग्यारेन्टीको लागि, शिक्षा स्वास्थ्य निःशुल्कको लागि, यो देशमा उद्योग कल कारखाना खोल्नको लागि, यो देशलाई समृद्धि र सुशासन बनाउनको लागि र यो देशका युवाहरूलाई चाहिँ स्वदेशमा रोजगार उत्पादन गर्नको लागि, स्वदेशमै रोजगार दिलाउनको लागि यो अभियान हो साथीहरू। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी राष्ट्र राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउले यो सत्ता हात पारेको भोलिपल्टदेखि हाम्रो अभियान। म तपाईँहरूलाई भन्न चाहन्छु, हाम्रो नरेन्द्र मोदी आएर हाम्रो सदनमा उहाँले भाषण गर्दै के भन्नुभयो, यो कुरा तपाईँलाई स्मरण रहोस्। यो देशको पानी र जवानी खेर गइरहेको छ। आज तपाईँको हेर्नुहोस्, कतार, दुबई, मलेसिया, खाडी मुलुकहरू, आज साउदी अरब कहाँबाट कहाँ पुगिसके, तर हाम्रो जल जङ्गल जमिन जडीबुटीले हराभरा देश आज कङ्गाल बनाइसके। हामीले कुकुरले नपाउने दुःख पाइसक्यौँ र हामी नेपाली जनताहरू सबै गरिबीको रेखामा झरिसक्यौँ। र हामी यो देशको पानी आज हाम्रो देशमा 9वटा हिमालयनहरूका नाम चाहिँ अन्तर्राष्ट्रिय जगतमा दर्ज भएका छन्। ती हिमालयनको नाउँमा तपाईँको चाहिँ हामी खानेपानी विदेशमा बेच्छौँ। हाम्रो देशमा 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। आज जम्मा हामीले 2400 मेगावाट मात्र विद्युत उत्पादन गरेका छौँ। 83,000मा 55,000 मेगावाट मात्र विद्युत उत्पादन गऱ्यौँ भनेदेखि प्रत्येकका पाँच तलाका घर हुन्छन्, प्रत्येकका घरमा BMW car चढ्न सकिन्छ। आज साउदी अरब कसरी धनी भयो तपाईँहरूलाई थाहा छ। साउदीका मान्छेहरू एउटैको 5वटा 7वटा कार हुन्छ, महँगा महँगा लग्जरियस कारहरू उनीहरूका हुन्छन्। तर उनीहरू कसरी भयो त? त्यहाँ देशमा सिस्टम छ, पेट्रोल बेचेका छन् उनीहरूले।
प्रकृतिले दिएको साधन स्रोतलाई उनीहरूले सही तरिकाले सदुपयोग गरेका छन्। तर हाम्रो देशमा पानी बेच्न नसक्ने, हाइड्रो पावर बनाउन नसक्ने र हाम्रो अरू कुरा त कति हो कति, पानी र बिजुलीको कुरा मात्रै छोडिदिउँ, यहाँ तपाईँको चाहिँ खनिज पदार्थ युरेनियम सबैभन्दा महँगो छ। यो युरेनियममा आँखा लाउने अमेरिका, त्यसको आँखा फुटाउन तपाईँहरू तयार हुनुपर्छ। हाम्रो देशको साधन स्रोत हामीले सदुपयोग गर्न पाउनुपर्छ, हाम्रा जल जङ्गल जडीबुटीहरू हामीले सदुपयोग गर्न पाउनुपर्छ साथीहरू। त्यसैले म भन्न चाहन्छु, यो अभियान भनेको तपाईँलाई समृद्धि, सुखी र खुसी बनाउने अभियान हो। तपाईँहरू निराश नहुनुहोस्। अहिले पनि हाम्रो देश यो माटो उठाएर कसैले लाँदैन, तपाईँ हाम्रो घर उठाएर कसैले लाँदैन। यो घर सम्पत्ति लाल पूर्जा जाब त भोलि च्यातिदिउँला, नभए त्यहीँ फिर्ता दिउँला न। दुर्गा प्रसाईलाई भोलि प्रधानमन्त्री बनाउनु लाग्नुहोस् न तपाईँहरू, लाग्नुहोस्, व्यवस्था परिवर्तन गरेर लाग्नुहोस्। व्यवस्था परिवर्तन गरिसकेपछि हामी अटोमेटिक यो देशको अवस्था परिवर्तन गर्छौँ। साथीहरू, हिम्मत नहार्नुहोस्। र म भन्न चाहन्छु, आज हाम्रो संयोजक आदरणीय दुर्गा प्रसाईज्यूलाई सम्मानित अदालतले न्याय दिन्छ भन्ने मैले आशा राखेको छु। पक्का पनि न्याय दिन्छ। भोलिबाट तपाईँको चाहिँ अदालतहरू सबै बन्द हुन्छन् र आज दुर्गा दाईलाई छोड्छ। दुर्गा दाईलाई नछोडुन्जेलसम्म हामीले आन्दोलन जारी राख्छौँ। र अघि हाम्रो पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो, दसैँ तिहार योचोटि नमान्नुहोस् न, के माइती हो र मानौँला न, दाल भात तरकारी खाएर पनि दसैँ तिहार हुन्छ। तर अर्कोचोटि तपाईँ हाम्रो ऋण मुक्त भएर छठ पर्व दसैँ तिहार हामी मानौँला न, तर दुर्गा प्रसाईलाई न्याय मात्रै होइन, यो देशका 3.5 करोड नेपालीको भाग्य र भविष्य हामीले बनाउनु छ। यो देशका भ्रष्ट तस्कर दलाल माफियालाई यहाँबाट लखट्नु छ। हाम्रा चेलीबेटीहरूको लिलाम भएका घर फिर्ता गर्नु छ, ऋण मिना गर्नु छ, शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नु छ। 21औं शताब्दीका जनता तपाईँ हामी आज 21औं शताब्दीका जनताहरू आज शिक्षा स्वास्थ्य रोजगार र घाँस बाँस कपासको लागि चाहिँ हामीले भौतारिनुपर्ने, लड्नुपर्ने यस्तो प्राकृतिक साधन स्रोत सम्पन्न मुलुकमा तपाईँहरूलाई रिस अवश्य उठ्नुपर्छ, तपाईँहरू जाग्नुपर्छ। तपाईँहरू शम्भुनाथ पशुपतिनाथ लगायत श्री पशुपतिनाथलाई तपाईँले छातीमा राखेर, आफ्नो मनमा राखेर यो मेरा भावी पुस्ताहरूले, हामीले त दुःख पायौँ पायौँ, तर हाम्रा भावी पुस्ताहरूले दुःख जिन्दगी नपाउन् भन्ने हिसाबले एउटा समृद्ध नेपाल, सुखी नेपाली, सुखी जनता बनाएर हामी यो देश निर्माण गर्नु छ। त्यसका लागि सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका, स्वदेशमा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानलाई साथ दिँदै आज त के होइन, दुर्गा दाईलाई छोडि नै हाल्छ, दुर्गा दाईलाई के त्यस्तो अपराध गरेछ र जेल हाल्नलाई, तर दुर्गा दाईलाई छोडेको सँगसँगै मङ्सिर 7को लागि हामी साम दाम दण्डभेद प्रयोग गरेर मर्न र मार्न तयार भएर तपाईँ हामी निस्क्यौँ भन्दै यो कार्यक्रममा भोलिबाट फेरि हामी यहाँ आएर यो झन्डा फहराउँदै घाम पानी भन्न नपरोस्, नेपाल सरकारलाई म चेतावनी दिन चाहन्छु भन्दै मेरा दुई शब्द राख्न दिनुभएकोमा आदरणीय माधव कल्पितज्यू दाईलाई मुरी मुरी धन्यवाद दिँदै आज यस कार्यक्रममा आउनुभएका धेरै साथीहरूलाई धन्यवाद दिँदै अब हाम्रो कार्यक्रम शान्तिपूर्वक तवरले ढङ्गले र हामी अनुशासित भएर अगाडि बढ्नेछौँ भन्दै मेरा मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
जनताको क्षति हुन्छ, त्यही भएर चाहिँ हामी चुपचाप बसेको। यदि दुर्गा दाईले चाहिँ नकारात्मक गर, तिमीहरूले अब मेरो अभियन्ताहरूले मेरो लागि के गर्छौ भनेर हिसाबले गर्न लाग्यो भनेदेखि अनि देश र जनतालाई थाहा हुन्छ कि दुर्गा दाईको अभियन्ताहरूले के सम्म गर्न सक्छ र त्यतिखेर थाहा हुन्छ।
आज रिहा नभए तपाईँहरूको आन्दोलन कसरी अघि बढ्छ?
आज रिहा भयो भने हाम्रो आन्दोलन एकदम उग्र रूप लिन्छ। अहिले नै यत्रो रूप लिइसक्यो, अब पनि रिहा भएन भनेदेखि यो कुरा सरकारलाई हेक्का रहोस् कि कस्तो रूप लिन्छ। दुर्गा प्रसाई नै हो नेपालमा सबैभन्दा तहल्का मचाउने रूप, देवीको रूप पनि हो, उग्र रूप पनि दुर्गाकै आन्दोलन रूप लिन्छ, अरू कसैको आन्दोलन रूप लिँदैन।
न्याय दिने भने दुर्गा प्रसाई दिन्छ भोलि कोही मान्छेलाई।
यो देशमा देशको झन्डा मुनि रहेर काम गर्ने पनि दुर्गा प्रसाई नै हो, होइन? सबै पीडित र सर्वहारा।
भुइँ मान्छेलाई न्याय दिने पनि दुर्गा नै हो। हरेक चिजमा क्या नेपालमा त एउटा लासमा त कमिसनको चल्छ, हरेक चिजमा दुर्गा दाईले सपोर्ट गर्नुपर्ने हुन्छ। अस्ति भर्खर अब पशुपतिमा लावारिस लासको धरी पैसा चलाउन नसकेर दुर्गा दाईले दिनुपर्ने, हरेक चिजमा दुर्गा दाईले दिनुपर्ने। अहिले चाहिँ जनताहरू नेपालीको घर घरमा, जनताहरू चाहिँ अहिले नेताहरूको घर घरमा हुनुपर्ने ठाउँमा सबैजना दुर्गा दाईको घरमा आशा आकाङ्क्षा गर्छन् ताकि दुर्गा दाईले सहयोग गर्छन् भनेर। त्यस्तो हो भनेदेखि त केपी ओलीको घरमा जानुपर्ने, शेरबहादुरको घरमा जानुपर्ने, होइन प्रचण्डको घरमा जानुपर्ने, किन चाहिँ जान्छ दुर्गा दाई घरमा?
हस् सर, धन्यवाद।
हजुर धन्यवाद।
दुर्गा प्रसादलाई जाल झेल गरेर जेलभित्र हाल्ने अवस्था र मारेका पाटेर तस्कर बिचौलिया बलात्कारीहरूको 13 दिनको क्रिया आजै गर्छ।
भने पछाडि दिन प्रतिदिन तपाईँहरूको यो आक्रोश त्यत्तिकै नै छ। अब तपाईँहरूले चाहिँ न्याय
हाम्रो पत्तिसकेमा आज न्यायालयले हामीलाई न्याय दिन्छ, न्याय दिने तपाईँ ढुक्क छौँ। हामी दुर्गा प्रसादलाई यहाँबाट गाडी लगेर खबरदार केपी ओली तेरो हिसाब किताब दुर्गा प्रसाद निक्लेर भोलि चुक्ता गर्छौँ। केपी ओली जस्ता नखराहरूलाई हामीले प्रधानमन्त्री
दुर्गा प्रसाई आज छुट्यो भने भोलिदेखि सत्ता पल्टिन्छ सम्भावना छ।
आजैबाट नैतिक रूपमा आज सकियो।
आज सक्यो
आज न्यायालयले सफाइ दिएपछि यी बिचौलिया मारेका तस्कर बालन गोलाको हलीहरूको दिन सकियो।
भनेपछि ढुक्क हुनुहुन्छ आज जनताहरू एकदम ढुक्क भएर बस्नुहुन्छ।
ढुक्क छौँ, ढुक्क छ। आज पनि छोडेर आज पनि निक्लिनु भएन भने नेपाली जनताले दुर्गा प्रसाद राखेको हिरासत भत्काएर निकाल्न सक्छ।
दुर्गा आज शेर बाहिर निक्लिँदैछ।
दुर्गा प्रसाईलाई अर्को मुद्दा थपियो भन्ने कुरा छ नि।
होइन, मुद्दा दुईटा मुद्दा हो होइन। अपराधीहरूलाई तस्करहरूले बिचौलिया पार्टनरसिपहरूले गर्न सक्छन्, तर न्यायालयमाथि हामीलाई विश्वास छ। न्यायालयमा हामी विश्वास गर्छौँ। न्यायालयलाई हामीले विश्वास गर्दा दशौँ दिनमा भएको छ, आज छोड्नै पर्छ। के भने दुर्गा प्रसाईको अभियानमा आएका मध्यवित्त ब्याङ्क, इन्सुरेन्स, नेपाल सरकारले घरबार विहीन बनाएका मान्छेहरू दुर्गा प्रसाई नलिकिन यसपालको दसैँ मान्दैन भनेका छन्। यी नाम नागरिकहरू दसैँ मान्नको लागि पनि, विजयदशमी आउनको लागि, विजयदशमीलाई हर्ष उल्लासको साथ मनाउनको लागि दुर्गा प्रसाईलाई अदालतले छोड्छ भन्ने कुरा विश्वास छ।
आज छुट्नु भएन भने अदालत बन्द हुन्छ अरे। तपाईँहरूको दसैँ सडकमै अब।
यसरी पनि नभनौँ, अदालतमा यसरी पनि नभनौँ, अरू अरू हाम्रा सङ्घर्ष कार्यक्रम आउँछन्। यो लोकस्तरीय सरकार, यो बिचौलिया सरकार राज्य सत्ता नेपाली जनतालाई सडकमै बुझाएर भाग्ने अवस्था बनाउँछ।
दुर्गा प्रसाईलाई चाहिँ कसले फसाउन लागिरहेछ पछिल्लो समय? ठ्याक्कै खुलाइदिनुहोस्।
केपी शर्मा ओलीले, सिङ्गो केपी शर्मा ओलीले हो, यो अरू कसैले होइन। प्रधानमन्त्री पदले हो। एमाले त हाम्रो पहिले हामीसँग हारेको, केपी ओलीले पहिले हारेको, महेश बस्नेतले पहिले हारेको।
अमेरिकाबाट अमेरिकाबाट अमेरिकाबाट
प्रधानमन्त्री पद, त्यो प्रधानमन्त्री पद आज दुर्गा प्रसाद परिणाम लिएको हो। केपी ओलीलाई, महेश बस्नेतलाई, सिङ्गो एमालेलाई हामीले मङ्सिर 7 गते, पोहोरको मङ्सिर 7 गते भोटको बदला तल हानेका थियौँ। आज प्रधानमन्त्री पद के भयो भने भारी भयो। प्रधानमन्त्री पदको दुरुपयोग गर्दै केपी ओलीले भुइँ मान्छे, सर्वहारा, रोगी, पीडित, किडनी पीडित, असहायका दानवीर, महानवीर वीर पुरुषलाई जुन थुन्ने काम गरेको छ, त्यसको हिसाब किताब हुन्छ।
अब प्रधानमन्त्री ओली अमेरिकाबाट आइसक्नुभयो, दुर्गा प्रसाईलाई छोड्ला नि त्यसै।
अहिले अमेरिकाबाट आउनु कि चाइनाबाट आउन्, कहाँबाट आउनु मतलब छैन। तपाईँले देख्नुभयो प्रधानमन्त्री आउँदा, एउटा देशका प्रधानमन्त्री आउँदा कालो झन्डा लिएर किन गयो, कालो झन्डा लिएर किन गयो? त्यो प्रधानमन्त्रीको अनुहार हो, यो सरकारको अनुहार हो, यो सरकारको गतिविधिको अनुहार हो।
अब दुर्गा प्रसाई छोडेनन् भने आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हामीले दुर्गा प्रसाईलाई पनि छोडिन्जेल सडक तपाउँछौँ, सडकमै बस्छौँ, दुर्गा प्रसाई लिएर मात्रै आइफर्किन्छौँ।
त्यो न्यायाधीशहरू एकदम एउटा मनभित्रदेखि र एउटा दया पलाएर आएको छ भने आज दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ भन्ने म
तपाईँ त दुर्गा प्रसाईसँगै पढेको व्यक्ति, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ पनि
के भन्न चाहन्छु भने दुर्गा प्रसाईलाई जसरी पनि रिहाई हुनुपर्छ। आज भुइँ मान्छे दुखी पीडितहरूको लागि भनेर एउटा हिँडेको छ। भ्रष्टाचारी तस्कर सरकारलाई चाहिँ आज यी भ्रष्टाचारी तस्करहरू यी सरकारमा पुगेका जुन छन् तिनीहरूको करतुतहरू देखाएर आज उ गर्दा पनि आज तिनै कुर्सीमा बसेर आज दुर्गा प्रसाईको जुन न्याय छ लिएर हिँडेको छ त्यसलाई अन्याय बनाउन खोजेको छ। तर त्यो जवाब दिने हुने छैनौँ र हामी जसरी पनि दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ। यदि दुर्गा प्रसाईलाई रिहाई भएन भने दसैँ तिहार छठ पर्व हामी यही रोडमा मनाउने छौँ र माइती मण्डल हाम्रो जिन्दाबाद भनेर हामीले हिँड्ने बेला हुन्छ र दुर्गा प्रसाई जहिले पनि हाम्रो जिन्दाबाद छ र साथमा हामी बसेका छौँ।
के केपी ओलीज्यूलाई घुँडा टेकाउन सक्नुहुन्छ तपाईँहरू? केपी ओलीज्यूलाई घुँडा टेकाउन सक्नुहुन्छ तपाईँहरू?
जसरी पनि सक्छौँ त्यो झापा मोरङको मान्छे हो, हामी पनि त्यही ठाउँको पानी खाएको। किनभने केपी ओली आज किन जनताको बिचबाट आएको मान्छे आज तिनै जनतासँग डराएर उहाँ आउँदाखेरि सबै रोड खाली हुनुपर्ने कारण के हो? र जनताले यो बुझ्न चाहिरहेका छन् केपी ओलीबाट यो कुरा हेक्का राखोस् केपी ओलीले, सरकारले।
केपी ओलीलाई के भन्न चाहनुहुन्छ ठ्याक्राकै बताइदिनुहोस्।
केपी ओलीलाई के भन्न चाहन्छु भने ससम्मान साथ दुर्गा प्रसाईलाई रिहाई होस्। ऊ हिजो आएको छ, आज दुर्गा प्रसाई रिहा भनेर उसको पनि एउटा इज्जत हुन्छ। यदि दुर्गा प्रसाई रिहाई भएन भने केपी ओलीको सोराना फटायौँ भन्ने कुरा हामी सोचेर हिँडिरहेका छौँ। र दुर्गा प्रसाई जसरी पनि रिहाई हुनुपर्छ आज चाँडै।
दुर्गा प्रसाईलाई आजै छुटाउनुहुन्छ? यति आज छुटाउन सक्नु भएन भने कहिलेसम्म छुटाउनुहुन्छ?
दुर्गा प्रसाईलाई आज हामी जसरी छुटाउँछौँ, किनभने दाईसँग मेरो बिहान भेट भइसकेको छ। दुर्गा प्रसाई दाईले स्वयं भन्नुभएको छ, भाइ म आज छुट्छु, 98% विश्वास गर्नु मेरो भनेर भनिसक्नु भएको छ। र हामीलाई विश्वास छ क्या, म 10 मिनटसम्म दुर्गा दाईसँग बोलेर गफ गरेर आएको मान्छे हो आज।